안녕하세요। सबैजनालाई अल्फा कोरियन भाषा स्कुलमा स्वागत छ। आज हामी फाच्छिमको बारेमा केही अध्ययन गर्न गइरहेका छौँ। हुन त अस्ति हामीले कक्षामा पनि पढेको कुरा नै हो, त्यही पनि यसलाई थोरै रिभिजन गर्न गइरहेको छु। आशा छ जसको छुटेको छ उहाँहरूले पनि कभर गर्नुहुन्छ र कन्फ्युज लागेको विद्यार्थीहरूले पनि राम्रोसँग बुझ्नुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। ल, फाच्छिम भनेको त अब हाम्रो आदि अक्षर भइहाल्यो। नेपाली भाषामा जस्तै कोरियन भाषामा पनि आदि अक्षर हुन्छ, जसलाई चाहिँ कोरियन भाषामा कुनै पनि शब्दको तल झुन्ड्याएर लेखिन्छ। ल, फाच्छिम पनि सिङ्गल र डबल अर्थात् एकल र मिश्रित गरेर दुई प्रकारका हुन्छन्। सिङ्गल फाच्छिम चाहिँ हाम्रो 16वटा हुने गर्दछ। ल, त्यसको बारेमा केही अध्ययनहरू गरौँ है त। ल, सुरुमा हाम्रो यो क, ख र ग, यदि तलपट्टि क ख ग कुनै पनि शब्दको झुन्डेको छ भने यसलाई हामीले क भनेर उच्चारण गर्नुपर्छ। जस्तै यो आँख, यो पनि आँख र यो पनि आँख हुन्छ है। ल, यसको रियल मिनिङ चाहिँ सुरुमा फाक, फाक भनेको चाहिँ ल यसको उच्चारण फाक हुन्छ भने अर्थ चाहिँ बाहिर हुन्छ। त्यसरी नै सेकेन्डमा नाक्सिहादा, नाक्सिहादा, नाक्सिहादा भनेको माछा मार्नु। त्यसरी नै फुअक, उच्चारण के छ हाम्रो फुअक, फुअक भनेको चाहिँ किचन कोठा अथवा भान्सा कोठा। अनि यो ख तल आएको छ, यसमा माथि पनि फुअकमा अनि तल पनि थोङन्यक है, थोङन्यक हुन्छ। थोङन्यक भनेको चाहिँ पूर्व। ल, अनि के छ हाम्रो छेक, छेक भनेको चाहिँ किताब र फेक, हेर्नु है फेक, फेक भनेको चाहिँ 100। ल, अब यो म र न, हेर्नु है के छ, म र न यदि तल झुन्डेर आयो भने के हुन्छ, नो चेन्ज भनेको मतलब म को म नै हुन्छ, न को न नै हुने गर्छ है। ल, सुरुमा हाम्रो यहाँ छ साको मुनिपट्टि म झुन्डेको छ, उच्चारण साम भनेको चाहिँ 3। त्यसै गरी फाको मुनि तलपट्टि के आएको छ म, फाम। ल, म आए पनि नआए पनि उच्चारण जे छ त्यही हुन्छ, कुनै चेन्ज हुँदैन। अनि यसमा आ छ तलपट्टि नआएको छ, के हुन्छ आन हुनुपर्ने, यसमा आम भएछ है, यो सच्याउनु होला। ल, यो सोन, अनि यहाँ चाहिँ के छ हाम्रो सान, सोन भनेको हात, सान भनेको पहाड। ल, अब अर्को यो के छ र, कुनै पनि शब्दको तलपट्टि र झुन्डेर आएमा ल उच्चारण हुन्छ, जस्तै आल। ल, यो हेर्नुहोस् त यहाँनिर के छ, छिको मुनिपट्टि के छ र, यो छिल, अनि यसको अर्थ भनेको 7। यो चाहिँ फाल, यसको अर्थ 8, छिल फाल। ल, ब र फ तल झुन्डेर आयो भने प उच्चारण हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, आको तल ब आए पनि हामीले आप भन्नुपर्छ, त्यसै गरी आको तल फ आए पनि उच्चारण आप भन्नुपर्छ। ल, यो फाप, यो चाहिँ साप। ल, फाप भनेको भात, साप भनेको बेल्चा, साबेल, बालो निकाल्ने हुन्छ नि साबेलहरू, बेल्चाहरू माटो खन्दाखेरि प्रयोग गर्ने, जमिन खन्दाखेरि तिनीहरू नै हुन्। ल, अनि अर्को यो मु छ, यहाँ रु छ, तलपट्टि हेर्नु त के छ।